आयात हुने तरकारी तथा फलफूलमा विषादी परीक्षण रोक्ने मन्त्रिपरिषद निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश स्थगित गर्नुको कारण आगामी सोमबारभित्र पेश गर्न निर्देशन। सर्लाही घटनाबारे संसदीय छानबिन समिति गठनको माग गर्दै आज दोस्रो दिन पनि प्रतिपक्षी कंग्रेस र राजपाद्वारा प्रतिनिधि सभा बैठक अवरुद्ध। भोजपुरमा प्रहरी र प्रतिबन्धित जनसमूहका कार्यकर्ताबीच भिडन्त हुँदा प्रहरी जवानसहित दुईजनाको मृत्यु। गण्डकी प्रदेश अन्तर्गतका जनप्रतिनिधिको पारिश्रमिकमा वृद्धि, नियमावली संशोधन गर्दै वडा सदस्यदेखि सांसदसम्मलाई सेवा सुविधा थप। सन् 2100सम्म एसिया स्थित हिमालय क्षेत्रको तापक्रम 2 डिग्री सेल्सियसले बढ्ने एक अध्ययन प्रतिवेदन सार्वजनिक। 1 अर्ब 60 करोड बढी जनसङ्ख्या प्रभावित हुने। र न्युजिल्यान्ड विश्वकप क्रिकेटको फाइनलमा पहिलो सेमी फाइनलमा इन्डिया 18 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
नेपाल आयात हुने तरकारी तथा फलफूलमा विषादी परीक्षण गर्ने निर्णय फिर्ता लिने मन्त्रिपरिषदको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराईको एकल इजलासले सो मुद्दाको टुङ्गो नलागेसम्म असार 18 गतेको मन्त्रिपरिषद निर्णय कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको हो। हालसम्म भएको परीक्षणको तथ्याङ्क तथा फलफूल र तरकारीको नेपालमा आयात गर्नु पूर्व परीक्षण गरिएको विषय खुल्ने सबै कुनै कागजात भए सो सहित आगामी सोमबार अदालतमा उपस्थित हुन पनि अदालतले सरकार र निवेदक पक्षलाई भनेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गत असार 2 मा नेपाल आयात हुने तरकारी तथा फलफूलमा विषादी परीक्षण गर्ने आदेश राजपत्रमा प्रकाशित गरे पनि तयारी नपुगेको भन्दै गत असार 18 गते सो निर्णय फिर्ता लिएको थियो। सरकारी सो निर्णय विरुद्ध अधिवक्ता विष्णु प्रसाद तिमल्सिनाले दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले तत्काल विषादी परीक्षण नगर्ने सरकारको निर्णय उपभोक्ता संरक्षण ऐन 2075 र मुलुकी अपराध संहिता 2074 विरुद्ध रहेको वा नरहेको प्रश्न उठेको बताएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 107 ले हानिकारक रासायनिक पदार्थ वा अखाद्य पदार्थ बिक्री वितरण पैठारी समेतको कार्यलाई निषेधित आपराधिक कार्य मानेको हुँदा असार 2 गते राजपत्रमा प्रकाशित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सूचना विपरीत मन्त्रिपरिषदको निर्णय संविधान र कानूनका ती समस्त व्यवस्थाहरूको के कति अनुकूल हुन्छ भन्ने प्रश्न समेत उत्पन्न हुँदै गएको सर्वोच्चले जारी गरेको आदेशमा भनिएको छ।
गण्डकी प्रदेश सरकारले प्रदेशमा भित्रिने तरकारी तथा फलफूलमा विषादी परीक्षणका लागि दुईवटा नाकामा प्रयोगशाला स्थापना गरे पनि प्रयोगविहीन छन्। तरकारी तथा फलफूलमा विषादी परीक्षण गर्ने उद्देश्यका साथ प्रदेश सरकारले स्याङ्जाको गल्याङ नगरपालिकाको मालुङ्गा स्थित रामदीमा गत चैत्र 14 गते विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला कार्यालयको स्थापना गरेको थियो। प्रयोगशाला स्थापना भएको 4 महिना बितिसक्दा पनि हालसम्म प्रयोगशालामा उपकरण र आवश्यक कर्मचारी खटाइएको छैन। यस्तै प्रदेश 3 को नाका तनहुँको खैरेनी टारमा स्थापना गरेको प्रयोगशाला पनि प्रयोगविहीन छ। कार्यालयमा प्राविधिक सहित एकजना कार्यालय सहयोगी मात्र छन्। उनीहरू कार्यालय आएर हाजिर गर्ने बाहेक अन्य काम नभएको गण्डकी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको प्रवक्ता माधव लम्सालले बताउनुभयो। खाद्य पशु र कृषिको गुणस्तर परीक्षण गर्ने उद्देश्यले चेकपोस्टको रूपमा सो कार्यालय स्थापना गरिएको भए पनि उपकरण र प्राविधिकको अभावमा हालसम्म सञ्चालनमा आउन नसकेको उहाँले उल्लेख गर्नुभयो। आगामी आर्थिक वर्षबाट ती प्रयोगशाला सञ्चालनको तयारी भइरहेको उहाँले बताउनुभयो।
नेत्रविक्रम चन्द समूहका सर्लाही इन्चार्ज कुमार पौडेलको मृत्यु सम्बन्धमा छानबिन गर्न संसदीय समिति गठनबारे सत्तापक्ष र प्रतिपक्षी दलबीच कुरा नमिलेपछि प्रतिनिधि सभाको आजको बैठक पनि प्रभावित भएको छ। भिडन्तमा नभई प्रहरीले पौडेललाई सिधै गोली हानेको र सर्लाहीको सडक प्रदर्शनमा सरोज नारायण सिंह मारिएको घटनाको संसदीय छानबिनको माग गर्दै प्रतिपक्षी कंग्रेस र राजपाले संसद बैठक अवरुद्ध पार्दै आएका छन्। उनीहरूको अवरोधका कारण हिजोको बैठक पनि अवरुद्ध भएको थियो। दिउँसो 1 बजेका लागि बोलाइएको आजको बैठक झण्डै 1.5 घण्टा ढिला गरी सुरु भए पनि प्रतिपक्षी कांग्रेस र राजपा नेताहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका थिए। नाराबाजीका बीच सभामुख कृष्णबहादुर महराले प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीलाई राष्ट्रिय सभाबाट प्राप्त सन्देश सुनाउन समय दिनुभएको थियो। सचिव योगीले नाराबाजीका बीच सन्देश सुनाएपछि सभामुख महराले आगामी सोमबारसम्मका लागि बैठक स्थगित गर्नुभयो। बैठक अघि बसेको कार्यव्यवस्था समिति बैठकमा प्रतिपक्षी दलले संसदले नै छानबिन समिति गठन गर्नुपर्ने अडान दोहोर्याएका थिए। प्रतिपक्षीको मागमा असहमति जनाउँदै सत्ता पक्षका सांसदले छानबिनको जिम्मा संसदीय समितिलाई दिनुपर्ने बताएपछि बैठक निष्कर्षविहीन भएको थियो। यसैबीच संघीय संसदले आगामी आर्थिक वर्षको पूर्ण बजेट पारित गरेको छ। प्रतिनिधि सभामा सचिव योगीले बजेट आश्रित 4वटै विधेयक राष्ट्रिय सभाबाट पारित भएको सूचना प्रस्तुत गरे।
सँगै आर्थिक वर्ष सुरु हुन एक साता बाँकी हुँदै पूर्ण बजेट पारित भएको हो। प्रतिनिधि सभाले पारित गरेर पठाएको विनियोजन आर्थिक राष्ट्र ऋण उठाउने र ऋण तथा जमानत 23औं संशोधन विधेयक राष्ट्रिय सभाले बिना संशोधन पारित गरेको थियो।
उता भोजपुर नगरपालिकाको हटियामा बिहान प्रहरी र प्रतिबन्धित नेतृविक्रम चन्दका कार्यकर्ताबीच गोली हानाहान हुँदा प्रहरी जवान सञ्जीव राई र चन्द समूह ओखलढुङ्गा इन्चार्ज निरकुमार राईको मृत्यु भएको छ। घटनास्थलबाट प्रहरीले एक थान लोडेड चाइनिज पिस्तोल र 6 राउन्ड गोली बरामद गरेको भोजपुरका प्रशासन प्रमुख नुरहरि खतिवड़ाले जानकारी दिनुभयो। यता प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरीमाथि फायरिङ भएपछि जवाफी कारवाहीमा निरकुमार राईको मृत्यु भएको बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भोजपुर घटनाबारे जानकारी गराउँदै खनालले जवाफी कारवाहीमा राईको मृत्यु भएको उल्लेख गर्नुभयो। महानिरीक्षक खनालले भोजपुर नगरपालिका 7 स्थित हाटबजार लाग्ने स्थानमा सुरक्षाका लागि नेपाल प्रहरी खटिएको बेला चन्द समूहले गोली प्रहार गरेपछि जवाफी फायरिङ भएको बताउनुभयो। प्रहरी जवान सञ्जीव राई र चन्द कार्यकर्ता निरकुमार राईलाई तत्काल अस्पताल पुर्याइए पनि चिकित्सकले मृत घोषणा गरेको खनालको भनाइ थियो। घटनामा प्रहरी जवान यमनाथ भट्टराईको काँधमा गोली लागेको खनालले उल्लेख गर्नुभयो।
गण्डकी प्रदेश अन्तर्गतका जनप्रतिनिधिको पारिश्रमिक बढेको छ। वडा सदस्यदेखि सांसदसम्मको सेवा सुविधा बढाइएको हो। आज दिउँसो बसेको गण्डकी प्रदेशको 11औं मन्त्रीपरिषद बैठकले सेवा सुविधा बढाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले जानकारी दिनुभयो। स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सेवा सुविधा ऐन 2074 को दफा 8मा एउटा मात्र सुविधा लिने भनिएको छ। त्यसमा उल्लेख गरिएको एउटा मात्र सुविधा लिने शब्दलाई संशोधन गरिएको मन्त्री बस्नेतले जानकारी दिनुभयो। मन्त्रीपरिषदको बैठकले सरकारी जागिरबाट निवृत्त जनप्रतिनिधिले समेत दोहोरो सुविधा पाउने निर्णय गरेको छ। दोहोरो सुविधाको लागि पहल गर्ने गण्डकी प्रदेश देशमा नै पहिलो हो। बैठकले आन्तरिक मामिला तथा कानून मन्त्रालयकै अर्को सुविधा पाउने व्यवस्था गरेको छ। सत्ता र प्रतिपक्षमा दुई दुईजना प्रमुख सचेतक राख्ने निर्णय गरेको छ। हाल सत्तापक्ष नेकपामा एक प्रमुख सचेतक थिए भने प्रतिपक्षमा सचेतक मात्र थिए। प्रमुख सचेतकले खाइपाई आउने भत्ता मासिक 49,000 दिने निर्णय भएको छ। दुईजना प्रमुख सचेतक राख्ने नयाँ अभ्यास गरिएको प्रवक्ता बस्नेतको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
बाँकी प्रसङ्ग। अनियमितता गरी त्रिभुवन विश्वविद्यालयको गरिमामा आँच पुर्याउनेलाई कानुनी दायरामा ल्याउने प्रतिबद्धता प्रधानमन्त्री केपी शर्मा ओलीले जनाउनु भएको छ। त्रिवीमा अनियमितता भएका विभिन्न घटनाहरू सार्वजनिक भइरहँदा प्रधानमन्त्री ओलीले त्यस्ता घटनामा संलग्नलाई कारवाही हुने बताउनुभयो। त्रिवीको 60औं स्थापना दिवसका अवसरमा काठमाडौँको किर्तिपुरमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले चिने जानेकालाई नतिजामा सहुलियत दिनेलाई संरक्षण नहुने बताउनुभयो।
यस संस्थामा कुनै पनि प्रकारको बेथिति वा अनियमितता भयो भने जोसुकैबाट भए पनि अनुहार हेरिने छैन। काम अनुसारको व्यवहार हुनेछ। राम्रो काम गर्ने पुरस्कृत हुनेछ, राम्रो काम नगरेर गलत काम भयो भने दण्डित हुनेछ। त्यसमा कुनै प्रकारको भेदभाव, पक्षपात, आग्रह, पूर्वाग्रह वा मुलाहिजा कुनै कुरा पनि हुँदैन भन्ने कुरो म साथीहरूलाई भन्न चाहन्छु।
त्रिवीका पदाधिकारीले विभिन्न प्रलोभनमा परी नतिजा तयार पार्ने क्रममा अङ्क नै फेरबदल गरेको तथ्य फेला परेपछि त्यहाँ हुने गरेको अनियमितता सार्वजनिक भएको हो। उत्तर पुस्तिका परीक्षण लगायतका काम सकी कम्प्युटरमा इन्ट्री गराउने क्रममा मानविकी संकायको गोप्य शाखाका प्रमुख कर्मचारीले केही परीक्षार्थीको नतिजामा अनियमितता गरेको आरोपमा अख्तियारले छानबिन जारी राखेको छ।
मुलुककै पहिलो त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीको संख्या घट्दै गएको छ। स्थापनाको 60 वर्ष पुगेको अवसरमा किर्तिपुर स्थित त्रिवी परिसरमा आज आयोजित कार्यक्रममा सार्वजनिक गरिएको 57औं ग्रेस लिस्ट अनुसार गत वर्षको तुलनामा यो वर्ष करिब 4,000 विद्यार्थी घटेका छन्। गत वर्ष 73,901 जना विद्यार्थी ग्रेस लिस्टमा रहेकोमा यो वर्ष 70,077 जना छन्। मानविकी तथा सामाजिक शास्त्र, चिकित्सा शिक्षा अध्ययन संकायमा विद्यार्थीको संख्या घटेको हो। यद्यपि व्यवस्थापन, शिक्षा, कानून, विज्ञान तथा प्रविधि, कृषि र वन विज्ञानमा पनि विद्यार्थी बढेका छन्। शिक्षा संकायमा गत वर्ष करिब 15,000 हाराहारी विद्यार्थी रहेकोमा यो वर्ष 5,000ले बढेर 20,000 पुगेको छ। यस्तै प्राविधिक शिक्षा क्षेत्रमा विद्यार्थीको अनुपात गत वर्षको तुलनामा 3% बढेको छ। जम्मा विद्यार्थी मध्ये प्राविधिक क्षेत्रमा इन्जिनियरिङ, कृषि तथा वन क्षेत्रमा अध्ययन गर्नेको अनुपात गत वर्ष 14% रहेकोमा यो वर्ष 17% पुगेको ग्रेस लिस्टमा उल्लेख छ।
प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा प्रहरी नायब महानिरीक्षक डीआईजीलाई प्रदेशको प्रहरी प्रमुख बनाउने विषयमा सहमति जुटेको छ। केन्द्रबाट समायोजन भएर जाँदा प्रदेश प्रहरी प्रमुखमा डीआईजी राख्ने कि एआईजी भन्नेमा विवाद थियो। पूर्व गृहमन्त्री एवं नेकपा सांसद जनार्दन शर्माले एआईजीलाई प्रदेश प्रहरी प्रमुख बनाएर पठाउनुपर्ने प्रस्ताव गर्नुभएको थियो। बहुमत सदस्य भने डीआईजी राख्नुपर्ने पक्षमा थिए। समितिको आजको बैठकमा शर्माले अन्य सदस्यको धारणामा सहमति जनाएपछि समिति निष्कर्षमा पुगेको हो। प्रदेश प्रहरी प्रमुखको पदको नाम के राख्ने भन्नेमा भने सहमति जुटिसकेको छैन। प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि समितिमा दफावार छलफल जारी छ। सरकारले विधेयकमा प्रदेश प्रमुखको पदमा कुन तहको अधिकृत रहने भन्ने किटान गरेको थिएन। समितिले विधेयकको दफा परिमार्जनको प्रस्तावमा सहमति गरी पद किटान गरेको छ। प्रदेश प्रमुख भएर जाने डीआईजीले प्रदेश प्रहरीकै पोसाक र दर्जानी चिन्ह लगाउने विषयमा समेत सहमति जुटेको छ। यो विधेयक पारित भएपछि प्रहरी समायोजनको बाटो खुल्नेछ। सात प्रदेशमा डीआईजी सहित 55,000 प्रहरी समायोजन भएर जानेछन् भने बाँकी 20,000 प्रहरी केन्द्रमा रहनेछन्।
लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले संवैधानिक निकायहरूको काममा अवरोध नगर्न सरकार र संघीय संसदलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको निर्देशनले स्थानीय तहका लागि गरिएको विज्ञापनमा केही समय अन्यल पारेको प्रति संकेत गर्दै उहाँले त्यस्तो आग्रह गर्नुभएको हो। मैनालीले संविधान अनुसार चल्ने लोकसेवा लगायतका संवैधानिक निकायलाई स्वतन्त्रपूर्वक काम गर्न दिए मात्रै संसद र सरकार दुवैको कामलाई सघाउ पुग्ने बताउनुभयो। मधेसी आयोगले आज काठमाडौँमा गरेको अन्तर्क्रियामा बोल्दै मैनालीले संवैधानिक निकायको काम सरकार र संसदलाई सहयोग पुर्याउनु रहेकाले उनीहरूको काममा अवरोध गर्न नहुने धारणा राख्नुभयो। संघीय निजामती सेवा ऐन छलफलका क्रममा रहेकाले त्यसमा सबै समुदायको आरक्षणको स्पष्ट व्यवस्था गर्न संसदको ध्यानाकर्षण गराउँदै अध्यक्ष मैनालीले ऐनमा आरक्षण सम्बन्धी कतिपय विषय स्पष्ट नभएकाले समावेशी कोटा निर्धारणमा आयोगलाई समेत समस्या पर्ने गरेको बताउनुभयो। आरक्षणको उचित व्यवस्थाका लागि संघीय निजामती सेवा ऐनमा आवश्यक सुझाव दिन मधेसी लगायतका समावेशी आयोगहरूलाई आग्रह गर्नुभयो।
गत बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट डिपाचर छाप लगाएर सिर्जन गौतम, निरञ्जन पराजुली र प्रकाश भूषाल क्यानाडाका लागि उडे। तर तिनैजना ट्रान्जिट रहेको चीनको गोन्जाओबाट अघि बढ्न पाएनन्। क्यानाडाको नक्कली भिसा रहेको भन्दै चीनी अध्यागमन अधिकारीहरूले उनीहरूलाई फर्काइदिएका थिए। यो घटना लगत्तै सक्कली र नक्कली भिजा समेत नछुट्याई अध्यागमन अधिकृतले कसरी उडान अनुमति दिए भन्नेबारे अध्यागमन विभागले छानबिन सुरु गरेको छ। स्रोतका अनुसार अनुमति दिन संलग्न दुई अध्यागमन अधिकृतलाई विभागले प्रारम्भिक सोधपुछ गरेको छ। विभागले यो प्रकरण छानबिन गर्न प्रहरीको मानव बेचबिखन तथा अनुसन्धान ब्युरोमा पनि सम्पर्क गरेको थियो, तर ब्युरोले मानव बेचबिखन भन्दा नक्कली भिजाको विषय भएकाले केन्द्रीय अनुसन्धान ब्युरोमा अनुरोध गर्न सल्लाह दिएको थियो। अध्यागमन विभागका महानिर्देशक ईश्वरी पौडेलले सो घटनाबारे आफूहरूले अनुसन्धान सुरु गरिसकेको जानकारी दिनुभयो।
मुलुकभर मनसुन सक्रिय भएपछि अधिकांश स्थानमा आज वर्षा भइरहेको छ। पूर्वी, मध्य र पश्चिमी भेगका अधिकांश स्थानमा वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद राजु प्रधानाङ्गले जानकारी दिनुभयो। मुलुकको दक्षिणी क्षेत्रबाट न्यूनचापीय रेखा नेपालमा प्रवेश गरेसँगै मनसुन सक्रिय भएको हो। यो प्रक्रिया केही दिन जारी रहने भएकाले किसानले यही समयमा धान रोपाईमा जोड दिनुपर्ने उहाँ बताउनुहुन्छ। वर्षा भएसँगै तराईका किसानले केही राहत महसुस गरेका छन्। यसैबीच ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले प्रदेश 1, 2 र 3 को जिल्ला भएर बहने साना नदीहरूमा आकस्मिक बाढीको सम्भावना रहेको उल्लेख गरेको छ। माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत महाशाखाले भोलि र पर्सि प्रदेश 1, 2, 3, गण्डकी प्रदेश, प्रदेश 5 तथा सुदूरपश्चिम प्रदेशको तराईको भूभागबाट बहने साना तथा मझौला नदीमा बाढीको उच्च सम्भावना भन्दै आसपासका क्षेत्रमा बसोबास गर्नेलाई सतर्क रहन आग्रह गरेको छ।
अब केही समाचार संक्षेपमा। घरेलु महिलाको सहभागिता बिना ठूलो परिमाणमा अलैँची उत्पादन सम्भव नभएको विश्व ब्याङ्कले जनाएको छ। नेपालमा अलैँची र अल्लोको मूल्य र यसको बजारीकरणमा घरेलु महिलाको भूमिका सम्बन्धमा विश्व ब्याङ्कले गरेको अध्ययनले ती बाली लगाउन र स्याहार गर्न महिलाको भूमिका महत्त्वपूर्ण रहेको देखाएको हो। विश्व ब्याङ्कले आज अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै ताप्लेजुङमा गरिएको अध्ययनले सो स्थानको जीवनस्तर उकास्न अलैँचीको उत्पादन प्रमुख कारण बन्न सक्ने देखाएको छ।
यस वर्षको मदन पुरस्कारका लागि 7वटा कृतिको मनोनयन सार्वजनिक भएको छ। मदन पुरस्कार गुठीले पुरस्कारका लागि सानु शर्माको एकादेशमा, बिन्दु शर्माको ओकल दोकल पिपलपात, कुमार नगरकोटीको गिय, छुदेन काविमोको फातसुङ, महेश थापाको मरिचिका, योगस राजको रढा र ध्रुव सापकोटाको विचारको लासलाई पुरस्कारका लागि विज्ञ समितिबाट सिफारिस आएको जनाएको छ।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले रामायण सर्किटको पूर्वाधार विकासका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले जनकपुरमा आयोजना गरेको रामायण सर्किटको पूर्वाधार विकास विषय कार्यक्रममा मुख्यमन्त्री राउतले यस्तो बताउनु भएको हो। रामायण सर्किटले पर्यटकीय विकासमा कोशी ढुङ्गा साबित हुने उहाँले उल्लेख गर्नुभयो।
नेपाल पत्रकार महासंघले प्रदान गर्ने यस वर्षको राष्ट्रिय बाल संवेदनशील पुरस्कारबाट 10 जना पत्रकार सम्मानित हुने भएका छन्। केन्द्रीय बाल कल्याण समितिसँगको सहकार्यमा महासंघले प्रदान गर्दै आएको बाल संवेदनशील राष्ट्रिय पत्रकारिता पुरस्कार रेडियो कान्तिपुर कर्मी शर्मिला खनाल सहित देशभरका रेडियो, छापा, टिभीमा कार्यरत 10 जना पत्रकारलाई प्रदान गर्ने निर्णय भएको महासंघका महासचिव रमेश विष्टले जानकारी दिनुभयो।
धनुषाको सबैला नगरपालिका 2 का 14 वर्षीय बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले स्थानीय 30 वर्षीय मविक राइन र 36 वर्षीय मजिबुल राइनलाई पक्राउ गरेको छ। घटना गैरातीको भए पनि पीडित पक्ष आज दिउँसो मात्र सम्पर्कमा आएकाले उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिनुभयो।
र ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 6 ढडुवामा मे 1 ख 1891 नम्बरको बस दुर्घटना हुँदा झापा घर भएका बस चालक कृष्ण थापा, सोलो दुधकुण्ड नगरपालिका 5 की माया थापा र सिन्धुलीका लाल बहादुर धामीको मृत्यु भएको छ। घाइते 17 मध्ये गम्भीर अवस्थाका 4 जनाको काठमाडौँ र अन्यको स्थानीय अस्पतालमा उपचार भइरहेको छ।
कान्तिपुर डायरीमा अब धनकुटा डायरीको पालो।
धनकुटा डायरीमा रमेश चन्द्र अधिकारीको नमस्कार। धनकुटाको छथर जोरपाटी गाउँपालिकाले 80 वर्ष पार गरेका ज्येष्ठ नागरिकलाई निशुल्क रूपमा घर दैलोमा उपचार सेवा उपलब्ध गराउँदै आएको छ। गत वर्षदेखि प्रत्येक चौमासिकमा सो अभियान थालिँदै आएको स्वास्थ्य संयोजक सुन्दरमान डंगोलले जानकारी दिनुभयो। गाउँपालिकाले थालेको सो कार्य पछिल्लो समय प्रभावकारी बन्दै गएको छ। हालसम्म 300 बढी ज्येष्ठ नागरिकले सेवा पाइसकेको डंगोलले बताउनुभयो। उपचारको क्रममा गाउँ बस्तीमा भेटिने अन्य उमेर समूहका बिरामीलाई समेत स्वास्थ्य सेवा प्रदान गरिँदै आएको जनाइएको छ। सशस्त्र प्रहरी बल प्रदेश 1 अन्तर्गत बराह बाहिनी मुख्यालय सुनसरीका बाहिनीपति डीआईजी नगेन्द्र बहादुर थापाले आज धनकुटामा मल्टिपर्पज हलको उद्घाटन गर्नुभएको छ। सो भवन सशस्त्र प्रहरी बल 6 नम्बर गुल्म हेड क्वार्टर छिन्ताङ धनकुटाको पहलमा 5,58,000को लागत तथा जनश्रमदानबाट निर्माण गरिएको गुल्मपति डीएसपी बालकृष्ण श्रेष्ठले जानकारी दिनुभयो। सो अवसरमा बाहिनीपति डीआईजी थापाले राज्यको सीमित स्रोत साधनलाई उपयोग गर्दै स्थानीय स्तरको साथ सहयोगमा आफूहरू राष्ट्र सेवामा जुटेको बताउनुभयो। लामो समय खडेरी लागेपछि निराश रहेका कृषक पछिल्लो केही दिनदेखि उत्साही भएका छन्। विगत 4 दिनदेखि मनसुन सक्रिय बन्दै आएपछि धान रोपाई कार्य सुरु भएको छ। कृषि ज्ञान केन्द्रका अनुसार धनकुटामा 11 र तेह्रथुम जिल्लामा 14% रोपाई सम्पन्न भएको छ। खडेरीका कारण अधिकांश स्थानमा मकै नोक्सान भए पनि धान बालीमा वर्षातले मद्दत पुर्याएको कृषि ज्ञान केन्द्रका प्रमुख राजेश कुमार केसीले बताउनुभयो। काठमाडौँबाट थालिएको जेसुम यात्रामा सहभागी चित्रकारले धनकुटाको 8 परिया बस्तीलाई क्यानभासमा उतारेका छन्। यात्रामा सहभागी कविहरूले पनि त्यहाँको सेरोफेरोको वर्णन गर्दै कविता रचना तथा वाचन गरेको यात्राका संयोजक अनिता लामाले बताउनुभयो। साहित्यकार झमक घिमिरेको उपस्थितिमा कविता वाचन र चित्रकला प्रदर्शनी गरिएको थियो। हवस् त धनकुटा डायरी आजलाई यति नै। रमेश चन्द्र अधिकारी बिदा चाहन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि आर्थिक प्रसंग। दोलखाको लामाबगरमा निर्माणाधीन 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको 98.5% निर्माण कार्य सम्पन्न भएको छ। विभिन्न 4 चरणमा निर्माण भइरहेको आयोजनाको महत्वपूर्ण मानिएको भर्टिकल पेनस्टक साफ्टमा स्टिल लाइनिङको काम भइरहेको आयोजनाका प्रवक्ता गणेश नेउपानेले जानकारी दिनुभयो। गोंगर खोलादेखि खिम्तीसम्मको 47 किलोमिटर प्रसारण लाइनको 127वटा टावर मध्ये 126वटा टावर निर्माण सम्पन्न भइसकेको छ। आगामी माघ महिनाभित्र योजनाको सम्पूर्ण काम सम्पन्न हुने नेउपानेको भनाइ छ। स्वदेशी लगानीमा निर्माणाधीन राष्ट्रिय गौरवको यो आयोजनाको लागत 35 अर्ब 29 करोड रुपियाँ अनुमान गरिए पनि निर्धारित समयमा सम्पन्न नभएपछि आयोजनाको खर्च बढेर 41 अर्ब 72 करोड रुपियाँसम्म पुग्न सक्ने प्रक्षेपण गरिएको छ। माथिल्लो तामाकोशी आयोजना सञ्चालनमा आएपछि नेपाल विद्युतमा आत्मनिर्भर हुने अपेक्षा गरिएको छ।
धितोपत्र बजारमा आज झिनो अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से 1.12 अङ्कले घटेर 1249.15 अङ्कमा पुगेको छ। कारोबार भएका अधिकांश कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार प्रभावित बन्यो। नेप्सेमा गिरावट आए पनि कारोबार रकम भने हिजोको भन्दा 11 करोड रुपियाँले वृद्धि भएको छ। सबैभन्दा बढी उत्पादनमूलक कम्पनी समूहको उपसूचक 27.1 र निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 16.75 अङ्कले घटेको छ। नेप्सेमा आज 57,34,47,509 रुपियाँ बराबरको कारोबार भयो। कुल 68 कम्पनीका 5272 कारोबारबाट 29,98,947 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। सन् 2100सम्म विश्वको तापक्रम वृद्धि दर 1.5 डिग्री सेल्सियसमा सीमित रहे पनि एसियाको हिमालय क्षेत्रको तापक्रम भने 2 डिग्री सेल्सियसले बढ्ने एक अध्ययनले देखाएको छ। एकीकृत पर्वतीय विकास इसिमोडले जारी गरेको एक प्रतिवेदन अनुसार हिमालय क्षेत्रमा 2.2 डिग्री सेल्सियससम्म तापक्रम वृद्धि हुनेछ, जसको कारण 24 करोड मानिस प्रत्यक्ष प्रभावित हुनेछन् भने 1 अर्ब 60 करोडमा समेत तापक्रम वृद्धिको असर पुग्नेछ। संयुक्त राष्ट्रसंघका लागि नेपाली नियोग र इसिमोडले संयुक्त रूपमा अमेरिकाको न्युयोर्कमा गरेको कार्यक्रममा हिन्दुकुश हिमालयको वातावरणबारे तयार प्रतिवेदनमाथि छलफल भएको थियो। हिमालय क्षेत्रमा हिउँ पग्लिनु र हिमनदी सुकेका कारण कृषिमा असर पर्नुका साथै उत्पादकत्वमा कमी, भोकमरी, गरिब बसाइसराई जस्ता समस्या निम्त्याउने जारी प्रतिवेदनमा उल्लेख छ। इसिमोडका प्रबन्ध निर्देशक डेभिड मोल्डनले कार्यक्रममा प्रस्तुत गरेको प्रतिवेदनमा तापक्रम वृद्धि, प्राथमिकता, समस्याको पहिचान, सूचना र ज्ञानको वितरणका केही उपाय समावेश रहेको थियो। कार्यक्रममा अस्ट्रिया, किर्गिस्तान, बंगलादेश, भुटानका प्रतिनिधिले जलवायु परिवर्तनमा आफ्नो मुलुकले गरेको प्रयास र आधिकारिक धारणा राखेका थिए।
अमेरिकाका लागि बेलायती राजदूत किम डारोचले गोप्य इमेलका सूचना चुइएपछि पदबाट राजीनामा दिनुभएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको कटाक्ष गरेका इमेल सार्वजनिक भएका थिए। अमेरिकाका राष्ट्रपति ट्रम्पले राजदूत डारोचलाई मूर्ख व्यक्तिको संज्ञा दिनुभएको छ। ट्रम्प प्रशासन अयोग्य तथा उदण्ड रहेको राजदूत डारोचले आफ्नो इमेलमा टिप्पणी गर्नुभएको थियो।
अब खेल प्रसंग। मलेसियामा सम्पन्न ACC under 19 eastern region cricket विजेता नेपाली युवा टोली स्वदेश फर्किएको छ। 14 सदस्यीय टोली र अफिसियल मध्ये कप्तान रोहित कुमार पौडेल र पवन सराफ बाहेकका खेलाडी ट्रफी सहित केही बेर अघि काठमाडौँ ओर्लिएको हो। रोहित र पवन पनि मलेसियासँगको T20 series र T20 विश्वकपको एसियाली छनौट खेल्ने टोलीमा परेकाले उनीहरू भने मलेसियामै राष्ट्रिय टोलीको अभ्यासमा सहभागी हुनेछन्। हिजो भएको फाइनलमा हङकङलाई 6 विकेटले हराउँदै नेपाल प्रतियोगिताको च्याम्पियन भएको थियो। उपाधि हात पारेसँगै नेपालले श्रीलङ्कामा अर्को महिना हुने उमेर समूहको एसिया कपमा स्थान पक्का गरेको छ।
ICC Cricket World Cup 2019 Special.
New Zealand लगातार दोस्रो पटक एक दिवसीय विश्वकप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। इङ्ल्यान्डमा जारी विश्वकपमा आज इन्डियालाई 18 रनले पराजित गर्दै न्युजिल्यान्ड उपाधि नजिक पुगेको हो। सन् 2015मा भएको विश्वकपको फाइनलमा न्युजिल्यान्ड अस्ट्रेलियासँग 7 विकेटले पराजित भएको थियो। म्यान्चेस्टरमा न्युजिल्यान्डले दिएको 240 रनको लक्ष्य पछ्याएको इन्डिया 49.3 ओभरमा 221 रनमा अल आउट हुन पुग्यो। समूह विजेता बन्दै सेमिफाइनल पुगेको इन्डियाको सुरुवात सुखद हुन सकेन। विश्वकपमा शतकको कीर्तिमान बनाएका रोहित शर्मा, गतिलो ओपनर लोकेश राहुल र क्याप्टेन विराट कोहली एक एक रनमा आउट भएका थिए। इन्डियाले 5 रन जोड्दा 3 विकेट गुमाएको थियो। ऋषभ पन्त र दिनेश कार्तिकले इन्डियाको इनिङ्स सम्हाल्ने प्रयास गरे पनि कार्तिक 6 रनमा आउट हुँदा इन्डियाको स्कोर मात्र 24 रन थियो। ऋषभ र हार्दिक पाण्ड्या समान 32 रनमा आउट भएपछि इन्डिया थप दबावमा आएको थियो। सातौं विकेटका लागि महेन्द्र सिंह धोनी र रविन्द्र जडेजाले 116 रनको साझेदारी गरेपछि इन्डिया पुनः खेलमा फर्किएको देखिन्थ्यो। यद्यपि जडेजा 77 रनमा र धोनी 50 रनमा आउट भएपछि इन्डिया हार नजिक पुगेको थियो। इन्डियाले अन्तिम 11 बलमा 4 विकेट गुमाउन पुगेको थियो। इन्डियालाई कम स्कोरमा समेट्न म्यान अफ the match समेत भएका म्याट हेनरीले आफ्नो स्पेलमा एक मेडन राख्दै 37 रन खर्चेर 3 विकेट लिए। मिचेल सान्टनर र ट्रेन्ट बोल्टले समान 2 विकेट झारे। लुकी फर्गुसन र जेसन निसामको नाममा समान 1 विकेट रह्यो। वर्षाले प्रभावित भएपछि 2 दिनमा मात्र सकिएको खेलमा न्युजिल्यान्डले पहिले ब्याटिङ गर्दै निर्धारित ओभरमा 8 विकेट गुमाएर 239 रनको योगफल तयार पारेको थियो। वर्षाले खेल रोकिनु अघि न्युजिल्यान्डले 46.1 ओभरमा 5 विकेट गुमाएर हिजो बनाएको 211 रनबाट आज खेल्न थालिएको थियो। रोस टेलरले 74 र क्याप्टेन केन विलियम्सनले 67 रन बनाएका थिए। न्युजिल्यान्डको सुरुवात पनि राम्रो हुन सकेको थिएन। विलियम्सनले र हेनरी निकोल्सले 68 रनको साझेदारी गर्दै टोलीलाई सम्मानजनक योगफल उन्मुख गराएका थिए। निकोलस 28 रनमा आउट भएका थिए। विलियम्ससँगै मिलेर रोस टेलरले पनि 65 रनको साझेदारी गरेका थिए। इन्डियाका भुवनेश्वर कुमारले 3 विकेट लिएका थिए। जसप्रीत बुमराह, हार्दिक पाण्ड्या, रविन्द्र जडेजा र युजवेन्द्र चहलको नाममा एक एक विकेट रहेको थियो। न्युजिल्यान्डले भोलि दोस्रो सेमिफाइनल अन्तर्गत अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको विजेतासँग आगामी आइतबार फाइनलमा प्रतिस्पर्धा गर्नेछ।
ICC Cricket World Cup 2019 Special.
हस्त विश्वकप क्रिकेट विशेषसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी लक्ष्मी अनि म तेजेन्द्र आगे माग्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।